दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी आस्था संवादको विशेष श्रृङ्खलामा छौँ। आज हामी आजको संवादमा एकजना व्यक्तित्वसँगको संवाद तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। धेरै व्यक्तिहरूले देश विदेशबाट चासो व्यक्त गर्नुभयो यो सुकुम्बासी सम्बन्धी कुनै संवाद सञ्चालन गरिदिनुहोस् भनेर। यसर्थ आज हामी एकजना व्यक्तित्वसँग संवाद गर्दैछौँ। वास्तवमा नेपाल सरकार जब यो रासोपाको करिब 2/3 बहुमतको सरकारले, अहिले त एकल सरकार छ रासोपाको होइन, बालेन्द्र शाहजी प्रधानमन्त्री बनिसके पछाडि त्यसको करिब करिब एक महिनाको वरिपरि उहाँले डोजर चलाउनु भयो काठमाडौँ लगायत देशभरि अरू जिल्लामा पनि। विशेष गरी त्यसको अलि बढी चर्चा भएको काठमाडौँ, थापाथली, मनोहरा अनि बल्खु, यहीँ वरिपरिका गैरीगाउँ, सातथले होइन, यिनी विविध अन्य ठाउँमा। वास्तवमा यसले कस्तो प्रभाव पार्यो त नेपाली जनजीवनमा? त्यो सँगसँगै यो सँगै अब कतिपय चर्चहरू पनि भत्किए भनेर हामीले सुन्यौँ छापा माध्यममा र भिडियो यो सम्बन्धी हामीले सोसियल मिडियामा भिडियो पनि देख्यौँ होइन, तपाईँले देख्नुभयो होला कि यसको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष चर्चमा कस्तो पर्यो, कति चर्चहरू भत्काइए, किन भत्काइए, अब किन त्यहाँ सुकुम्बासी बस्तीमा गएर सरकारी जग्गामा गएर चर्च बनाउन बाध्यता सिर्जना भयो, कारण के थियो, यिनी विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ दलमर्दन कामीज्यू। उहाँ चाहिँ संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको सल्लाहकार हुनुहुन्छ र लामो समयदेखि उहाँ काठमाडौँको थापाथली स्थित त्यहाँ सुकुम्बासी बस्तीमा बस्दै आउनुभएको थियो। अहिले उहाँको घर सबै टहराहरू भत्काइएको छ र अहिले अस्थायी बसोबास कहीँ कतै गरिराख्नु भएको छ। हामी उहाँलाई स्वागत गरौँ। दलमर्दनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, अभिवादन, जय मसीह, जय नागरिक, जय नेपाल।
यही वैशाख 12 गते जब यो बालेन्द्र सरकार भनौँ न, त्यहाँ सुकुम्बासी बस्तीमा काठमाडौँ सुरुवात चाहिँ काठमाडौँबाट भयो होइन, त्यसपछि देशका अन्य जिल्लाहरूमा पनि भयो।
हजुर,
अहिले पछिल्लो अवस्था कस्तो छ? तपाईँ त त्यहीँ थापाथली स्थित सुकुम्बासी बस्तीमा लामो समयदेखि बसोबास गर्दै आउनुभएको थियो होइन, त्यहाँको चर्चको पनि मेम्बर हुनुहुन्छ तपाईँ। यहाँबाट सुरु गरौँ।
मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त म अत्यन्तै भुइँ तलाबाट भुइँ मान्छेको रूपमा सङ्घर्ष गर्दै आएको। करिब करिब 70 लाख सुकुम्बासीहरू आतङ्कित छन्। देशको प्रधानमन्त्री, हजुर, देशको प्रधानमन्त्री बालेन्द्र शाह हुँदै गर्दाखेरि तपाईँले भन्दै गरेको इसाईहरूले धेरै प्रार्थना गर्नुभएको थियो।
70 लाख
उहाँको टाउकोमा हात राखेर कति त्यो महसुस गर्दै प्रार्थना गरेका थिए।
उहाँको श्रीमतीको टाउकोमा, विशेष गरी झापामा होइन, निर्वाचन क्याम्पेनमा,
उहाँको श्रीमती पनि जानुभयो, चर्चमा जानुभयो। त्यहाँका आमाहरूले उहाँको श्रीमतीको टाउकोमा हात राखेर प्रार्थना गर्नुभएको थियो। यतिसम्म बालेन्द्र शाहको छोरी जो जन्मेपछि स्याहार सुसार हुन्छ नि, तेल लगाउने हुन्छ, सुत्केरीलाई तेल लगाउने, नानीलाई तेल लगाउने, त्यो नानीलाई तेल लगाउने तिनी सुकुम्बासीको आमाको आँसु कति गाह्रो भएको होला, कस्तो भएको होला। त्यो बालेन्द्र शाहको छोरीलाई तेल लगाउँदै गरेको आमाको मुटु कति चिरिएको होला, उहाँको पनि घर भत्काइयो।
भनेको उहाँहरूको पनि घर भत्काइयो भन्न खोज्नुभयो तपाईँले।
लगभग लगभग 70 लाख सुकुम्बासीहरू अहिले सरकारको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको ठाडो निर्देशनमा 24 घन्टाभित्रमा सूचना जारी गर्ने र 24 घन्टाभित्र उहाँले चाहिँ प्रहरी, सेना, जनपद लगाएर पशुभन्दा पनि निरीह पशुलाई बरु चाहिँ माया गरेको पाइन्छ, पशुलाई माया गरिन्छ। अत्यन्तै निकृष्ट तरिकाले बुलडोजर लगाएर जनताका घर टहरा भत्काइदिएको अवस्था छ र 70 लाख सुकुम्बासीहरू अहिले अभिभावकविहीन जस्तो अवस्थामा छन्। 70 लाख सुकुम्बासीहरू अत्यन्तै त्रसित अवस्थामा छन्। अहिले लगभग 25,000 काठमाडौँमा 25,000 जनता सुकुम्बासी, अव्यवस्थित बसोबासी, भूमिहीनहरू चाहिँ बिचली अवस्थामा छन्। सरकारले होल्डिङ सेन्टरको नाउँमा त्यहाँ बन्दी कैदी, एउटा अपराधीलाई राखे जस्तो तरिकाले राखेको छ। तपाईँले भने जस्तै सुकुम्बासी जुन क्षेत्र, जुन सरकारको जग्गा भनिएको छ, ऐलानी जग्गामा, सरकारी जग्गामा मन्दिर, गुम्बा, मस्जिद, चर्च हुने त त्यस्तै ठाउँमा हो नि त। त्यहाँका गरिबहरूले, सुकुम्बासीहरूले पूजा गर्ने भगवान्लाई पनि लत्याइदिएको अवस्था छ, भत्काइदिएको अवस्था छ। सुकुम्बासी त मन परेन मन परेन, उनीहरूले गर्दै गरेको आस्था, उनीहरूको चर्च भत्काइदिएको छ, गुम्बा भत्काइदिएको छ। त्यो अवस्था होइन, अत्यन्तै भावविह्वल अवस्था छ। बुढापाकाले आफ्नो घर भत्केको देख्न नसकेर उनीहरूले आत्महत्या गरे। एकजना 17 वर्षको चाहिँ बालक कोठा सार्ने क्रममा उनी चाहिँ मरे। एकजना चाहिँ हार्ट एट्याक भएर मरे। त्यस्तो अवस्था, चारजना यसरी मारिए। र त्यो सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरूको रगतले पोतिएका जस्तो देखिन्छ अहिलेका प्रधानमन्त्री, होइन? त्यसो भए कारणले अहिले अत्यन्तै तपाईँले भने जस्तो अत्यन्तै चाहिँ अभिभावकविहीन, अत्यन्तै त्रसित, अत्यन्तै आतङ्कित अवस्थामा छन्। को छ अब मेरो कुरा गर्नुहुन्छ भने मेरो त केही छैन, ठिक छ, म सङ्घर्ष गरौँला, तर म छाडेर 70 लाख सुकुम्बासीहरू अहिले।
तपाईँ आफै चाहिँ सुकुम्बासी कसरी बन्नुभयो? तपाईँ थापाथलीमा कसरी आइपुग्नु भयो? त्यहाँ बसोबास कसरी भयो तपाईँको?
म लगभग लगभग 40 वर्षदेखि म काठमाडौँमा छु।
तपाईँ सुकुम्बासी हो, हुकुमबासी चाहिँ होइन नि? तपाईँ सुकुम्बासी कि हुकुमबासी?
म अधिकारकर्मी हो।
होइन, त्यो त छँदैछ। तपाईँ अधिकार लामो समयदेखि समाजमा आवाज उठाइराख्नु भएको छ, त्यो त छँदैछ। तपाईँ, मैले सोधेको तपाईँ सुकुम्बासी नै हो, त्यही भएर पनि तपाईँ त्यहाँ बस्नुभयो नि त, होइन?
हजुर, म सुकुम्बासी बस्तीमा बसेपछि मलाई हुकुमबासी त भन्दैन।
तपाईँको अवस्था कसरी त्यो सृजना भयो, कसरी त्यहाँ बस्न पुग्नु, कहिले बस्नुभयो र
म तेह्रथुम, मेरो जन्म तेह्रथुम हो। तेह्रथुममा जातीय विभेद सहन नसकेर म त्यहाँबाट विस्थापित भएको, लगभग 18 वर्षको एउटा ठिटो त्यहाँबाट विस्थापित भएको टिनेज।
टिनेजमै हुँदाखेरि सुनसरी आउनुभयो त्यहाँबाट
म सुनसरी हुँदै काठमाडौँ आएँ, होइन? मेरो बुवाको नाममा लगभग लगभग 15 त्यस्तै कति रोपनी थियो, मैले यकिन गरिनँ। हामी 6 भाइ दाजुभाइ सबै त्यही विविध कारणले चाहिँ जन्मस्थान छोड्नुपर्ने अवस्था भयो, हामी छोडियो। त्यस पछाडि बुवाले त्यो बेचेर चाहिँ यता तल मोरङतिर आउनुभयो। मोरङतिर आइसकेपछि माथिको सिद्धियो, होइन? त्यो अवस्था हो। अब 15 रोपनी जग्गामा 6 भाइ दाजुभाइ तेह्रथुमको ठाउँमा कस्तो अवस्था होला पहाडमा, त्यो पनि अत्यन्तै विकट।
पहाडमा, होइन?
त्यहाँ तेह्रथुमको दाँगापा भन्ने स्थान हो, त्यो अत्यन्तै विकटको थियो। त्यस्तो अवस्थाबाट म चाहिँ यहाँ चाहिँ थापाथलीमा म बस्न पुगेँ र त्यहाँ त्यति मात्रै होइन, त्यो सुरुवातदेखि नै त्यहाँ सङ्घर्ष गर्दै आएँ। यिनै कुराहरू है।
कति कति सालमा आइपुग्नुभयो यहाँ थापाथलीमा बस्न?
म लगभग लगभग 53-54 सालदेखि हो, 53-54 साल।
त्यहाँदेखि अहिलेसम्म बसोबास गरिराख्नु भएको छ।
हजुर
तर अहिले बालेन चाहिँ प्रधानमन्त्रीमा आइसके पछाडि बालेनको पालामा मात्रै यो त सुकुम्बासीलाई त्यहाँबाट हटाउनुपर्छ अथवा यसको उचित व्यवस्थापन गर्नुपर्छ, होइन, अव्यवस्थित सुकुम्बासी बस्तीहरूलाई व्यवस्थित गर्नुपर्छ भने सरकारको यो बालेन सरकारले मात्रै गरेको त होइन। योभन्दा पहिला बाबुरामजी हुँदाखेरि पनि उहाँले नसक्नु भएको, बालेन शाहजी काठमाडौँको नगर प्रमुख हुँदाखेरि पनि उहाँले नसक्नु भएको हो, होइन? अहिले प्रधानमन्त्री भइसकेपछि उहाँले त्यो कार्य गर्नुभयो, होइन? यद्यपि अहिले सर्वोच्चले त्यसमा ब्रेक लगाइदिएको छ, होइन?
हजुर।
त्यो पहिलेदेखि त थियो नि त, होइन? बालेनको पालामा मात्रै भएको त होइन नि त।
नेपालको संविधानले, नेपालको कानुनहरूले के भन्छ त भन्दाखेरि कुनै पनि सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई वैकल्पिक व्यवस्था बिना उठीपास नगर्नु। त्यसमा पनि जब म 62 पछिको आन्दोलन र नेपालको संविधान 2072 त्यस पछाडि बनेको लगभग लगभग 76 को एउटा कानुन आएको छ, मलाई 76 जस्तो लाग्छ। 10 वर्ष बसोबास गरेको
लगातार रूपमा 10 वर्ष बसोबास गरिसके पछाडि, होइन?
पछाडि कसैलाई पनि उठीपास गर्न नहुने र उनीहरूलाई लाल पूर्जा दिनुपर्छ भन्ने छ।
सुकुम्बासी मोर्चा, सुकुम्बासीहरूले के चाहेका छन् भने सुकुम्बासी मुक्ति चाहेका छन्। देशमा सुकुम्बासी हुनु हुँदैन भनेर त्यो चाहेका छन्। र हाम्रो आन्दोलन, सुकुम्बासीहरूको आन्दोलन, म एउटा चाहिँ सुकुम्बासी, संयुक्त सुकुम्बासी राष्ट्रिय मोर्चाको म सही सल्लाहकार पनि हो, म सल्लाहकार थिएँ हजुर।
अहिले सल्लाहकार, पहिला के हुनुहुन्थ्यो? सल्लाहकारमै हुनुहुन्थ्यो सुरुदेखि नै।
र त्यो सुरुदेखि हामीले उठाउँदै आएको हामीले सुकुम्बासी मुक्ति हो। तर राज्यले के चाहन्छ भन्दाखेरि आवास भनेर भन्छ। त्यसले के गर्छ भन्दाखेरि राज्यले त सुकुम्बासीहरूको मुक्ति चाहेन, होइन?
भनेको सुकुम्बासीलाई त्यसरी सेल्टर अथवा आवास व्यवस्थापन गरिदिँदाखेरि त्यसको दीर्घकालीन समाधान हुँदैन भन्न खोज्नुभयो तपाईँले।
हुन्न, यो समाधान हुँदैन, समाधान हुँदैन। हामीलाई
आजै मात्रै नेपाल सरकारले सुकुम्बासीहरूलाई मासिक 15,000 रुपियाँ घर भाडा स्वरूप दिने भन्ने निर्णय गरेको छ।
हजुर
अर्को व्यवस्था नहुन्जेलसम्म, त्यस पछाडि लाल पूर्जा दिने अथवा लाल पूर्जा नदी उपलब्ध नगराउन्जेलसम्म प्रत्येक परिवारलाई चाहिँ 15,000 मासिक दरले दिने भनेर सरकारले निर्णय गरेको छ।
त्यो एउटा उपाय अहिले पछिल्लो समयमा हाम्रो आन्दोलनबाट एउटा उपाय रचेको मात्रै हो। तर राज्यले हाम्रो आन्दोलन, हाम्रो माग चाहिँ हाम्रो सशक्त सङ्घर्ष थिएन भने त्यो पनि ल्याउँदैन थियो, होइन? त्यो कुनै चेतनै छैन त्यतापट्टिको। र मैले उठाउँदै आएको भन्न खोजेको कुरा के थियो त भन्दाखेरि सुकुम्बासीहरूले रहेको जग्गा, सुकुम्बासीहरू रहेको, भूमिहीनहरू रहेको अव्यवस्थित बस्ती जहाँ छ, नदी उकास ऐलानी जग्गामा छ, होइन त? त्यो ऐलानी जग्गामा, नदी उकास जग्गामा बसिराखेका सुकुम्बासीहरू राज्यले त्यो जग्गा चाह्यो भने जतिखेर पनि छोड्न तयार छन्। हामीले उठाउँदै आएको कुरा, हामी त्यो छोड्न तयार छौँ, तर वैकल्पिक व्यवस्था
अर्को व्यवस्था पनि हुनु पर्यो तपाईँहरूको,
बिना त्यो खालको कार्य हुनुहुन्न भन्ने हाम्रो माग थियो।
उठ्दैन।
तर ती मागलाई कुनै पनि चाहिँ सुनवाई भएन। तर राज्यले, विगतका राज्य सरकारले त्यसलाई चाहिँ सम्बोधन गरेको थियो, भलै काम गर्न सकेन, कति ठाउँमा चाहिँ लाल पूर्जा पनि दिँदै आयो, होइन? तर सबै ठाउँमा दिन सकेको थिएन, त्यो प्रक्रियामा थियो। हामीले चाहिँ के चाहेको, अर्को कुरा के चाहेको त भन्दाखेरि काठमाडौँ उपत्यकाको कुरा अथवा सहरका मेन ठाउँको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ के हो त भन्दाखेरि विभिन्न स्थानबाट चाहिँ कोही चाहिँ त्यहाँ आएर बसेका छन् कि कोही कामको खोजीमा आएका छन्, कोही चाहिँ 10 रोपनी छ अरे, ल 50 रोपनी छ अरे, तर त्यहाँ चाहिँ के छ त भन्दाखेरि नदी कुदिराखेको छ, बाढीले त्यो सबै जग्गा गरिदिएको छ। अनि त्यो बस्ने कहाँ त भन्दाखेरि त्यही ऐलानी जग्गामा त्यहाँ आएर बसेको छ। अनि अहिले जुन अहिले चर्चामा आएको छ, फलानाको जग्गा चाहिँ यति रोपनी छ, 30 रोपनी छ, 18 रोपनी छ, 3 तले घर छ, तर त्यसको कद चाहिँ के हेरेको छैन, होइन?
3 तले घर, 7 तले घर, होइन?
उसको जग्गामा के छ, नदी कुदिरहेछ, खोला बगिरहेछ, भिर पहिरो गएर चाहिँ त्यहाँ चाहिँ बाख्रा पनि हिँड्न सक्ने अवस्था छैन भने अब हेर्नुहोस् त, कति गरिबमाथि कति अपमान के। त्यो राज्यले व्यवस्थापन गर्ने कुरा होइन, होइन त? राज्यले व्यवस्थापन गर्नुपर्छ नि त। अर्को कुरा, घरको कुरा ल्याउनु भयो तपाईँले, 50 वर्षदेखि बस्दै आएका मान्छेहरू छन् त्यहाँ, 50,
मनोहरामा त 2052 सालदेखि 50 सालदेखि बस्दै आएका रहेछन्, होइन?
त्यही त होइन, त्योभन्दा अगाडि 30 सालदेखि नि बसिरहेको छन् त, 30 सालदेखि होइन, 30 सालदेखि बस्दै आएका छन् नि त, होइन?
ए 30 सालदेखि, 26 सालदेखि हो। उनीहरूले त्यहाँ घर नबनाएर के बनाउनु, होइन?
के बनाउने त? अनि घर कसरी बनाएको छ त्यो हेर्नुहोस् है, घर कसरी बनाएको छन् भने
त्यही त घर, त्यो पनि बताएँ मैले आज तपाईँसँग जान्न खोजेको घर कसरी भने ओडाको सिफारिस बिना, नक्सा पास बिना चाहिँ घर बनाउन निर्माण गर्न सकिन्न। ओडाले कसरी सिफारिस गर्यो, नक्सा कसरी पास भयो, होइन? अनि त्यो सम्पूर्ण त्यो सरकारी काम कागजात कसरी पुरा भयो,
कतिवटा ओडामा त्यो नक्सा पास पनि दिएको छ, कतिवटा चाहिँ ओडामा चाहिँ तपाईँको घर नम्बरहरू पनि दिएको छ, पानी बत्ती त दिएको नै छ, त्यहाँ त कर त तिरेछ नि त जनताले त, होइन? बिजुलीको पोल पनि गाडेछ, लाइन पनि दिएको छ, होइन? पानी बत्ती पनि दिएको छ, पानी पनि दिएको छ, होइन? र अब त्यहाँ घर बनाउने कुरा गर्दै थिएँ, तपाईँ 50 वर्षदेखि बस्दै आएको जुन ठाउँ छ त्यहाँ उसको हजुरबा, हजुरआमा, बाउ, होइन, शुद्ध त्यहाँ चाहिँ गइसकेको अवस्था छ, स्वर्गीय भइसक्नु भएको अवस्था छ। त्यहाँ कति माया होला कि नि। तपाईँ एउटा कल्पना गर्नुहोस्, कुनै गाउँबाट आएको मान्छे, काठमाडौँमा आएको मान्छे एउटा कोठामा बस्यो भने मलाई चाहिँ घाँटी न्याएको जस्तो हुन्छ भन्थ्यो कि,
आफ्नो गाउँको जन्मस्थानको सम्झना आउँछ, मिसिङ हुन्छ भन्ने।
जन्मस्थानको त्यो माया क्या भने त्यो सुकुम्बासीहरूको बसेको त्यो ठाउँ जहाँ चाहिँ त्यहाँ गुन्डाहरू लुक्थे, जहाँ चाहिँ त्यो चाहिँ के अरे गाँजा गोटीहरू चरेस खाने ठाउँहरू हुन्थे, जहाँ चाहिँ बलात्कार त्यहाँ धेरै धेरै कति महिलाहरू बलात्कृत भएर मारिएको अवस्था, त्यो ठाउँ, त्यस्तो ठाउँलाई चाहिँ फडानी गरेर त्यहाँ चाहिँ बस्ती बसे।
चरेस खानेहरूले प्रयोग गर्थे,
अनि त्यहाँ चाहिँ अत्यन्तै राम्रो ठाउँ बनाए। अनि त्यो जलन देखेर हुन्छ त्यहाँको पीडा कस्तो थियो होला होइन, उनीहरूको रगत र पसिना सरी भएको छ त्यो ठाउँ बनाउनलाई। दोस्रो कुरा, उसले घर बनायो। त्यो घर कसरी बनायो त भन्दाखेरि एउटा घरमा के छ त भन्दाखेरि 3 जना 4 जना परिवार हुन्छ नि। आखिरी ऊ त गरिब हो नि त, ऊ त सुकुम्बासी हो नि त, उसले त हरेक काम गर्छ, उसले त ज्यामी काम गरेको हुन्छ, उसले मिस्त्री काम गरेको हुन्छ, विभिन्न साहु महाजन काम गरेर उसले चाहिँ थाल भाँडा धोएको हुन्छ, उसको चाहिँ काम गरिदिएको हुन्छ। कसै हो त्यो पारिश्रमिकता पाउने भइ नै हाल्यो होइन।
त्यसबाबत पारिश्रमिक पाउँछ, फलस्वरूप बनायो भन्न खोज्नुभयो।
अर्को कुरा, कुनै घर भत्किन्छ, त्यो घरको मालिकले लगेर बना भन्छ, पुरानो इँटाहरू दिन्छ, त्यो पुरानो इँटा ल्याउँछ, एक तले घर बनाउँछ। अनि के गर्छ त, त्यो घरलाई चाहिँ सिमेन्ट गरेर उसले चाहिँ के गर्छ त, रङ रगन गर्छ, नयाँ घर। ओ सुकुम्बासीको यस्तो घर हेर्नु त गिज्याउने के, कति साह्रो के यो गरिबहरूमाथि कति साह्रो अपमान। अनि सुकुम्बासीले बिचरा उसले मिहिनेत गरेको छ, अनि एउटा फुली चाहिँ सुनको फुली हाल्छ। मान्छेको मन होइन, सुकुम्बासीको मन होइन, उसको हृदय हुँदैन भने। अनि उसले राम्रो एउटा चाहिँ फुली चाहिँ 2000मा किनेर ल्याउँछ। ओ सुकुम्बासी भन्ने फुली लाएर हिँड्ने, औ सुकुम्बासी भन्ने चाहिँ पल्सर चढेर हिँड्ने, कस्तो अपमान क्या, मान्छे होइन भनेको। एउटा चाहिँ कुकुरलाई त मजाले चाहिँ नुहाइदिएर खाटमा राख्छन् भने ईश्वरका, परमेश्वरका वरदान, परमेश्वरका सृष्टि मान्छेहरू, उसको त हृदय हुन्छ नि त। अनि उसलाई ज्ञान दिएको हुन्छ नि त, परमेश्वरले त ज्ञान दिएको छ नि त। त्यो ज्ञानलाई प्रयोग गरेर आफू मिहिनेत गरेर उसले आफ्नो वासस्थान बनाउँछ। त्यो वासस्थानमाथि गिज्याउने, हेला गर्ने, यो खालको अनि अतिक्रमण गर्ने भन्ने। तपाईँको हेर्नुहोस्, त्यहाँ त बिघाका बिघा, रोपनीका रोपनी मान्छेले कब्जा गरेर आफ्नो नाउँमा चाहिँ हत्या गर्छन्। हेर्नुहोस्, अनि ऊ चाहिँ मालिक। तर त्यो भूमाफियाहरूबाट, त्यस्ता खालका प्रविधि भएका मानिसहरूबाट जोगाएर राखेको भूमिलाई अतिक्रमण भनेर अपमान गर्ने यो राज्यको नीति र त्यसैको सेरोफेरोमा चाहिँ रहेर त्यो मानसिकतामा अडिएका हाम्रो समाज। दया हुँदैन सुकुम्बासीहरूमाथि, गरिबहरूमाथि दया हुँदैन। त्यसो भएको कारणले हामीले यी कुराहरू बुझ्नुपर्छ।
तपाईँ त यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको सल्लाहकारमा लामो समयदेखि हुनुहुन्छ, त्यहाँको वस्तुस्थिति, त्यहाँको त्यो ग्राउन्ड रियालिटी तपाईँले जान्नु भएको छ होइन?
हजुर हजुर
तर रिपोर्टमा, समाचारमा धेरै आयो नि, त्यहाँ त अब सुकुम्बासीभन्दा बढी हुकुमबासी रहेछन्, उनीहरूको आफ्नो पहिला जन्मस्थान जहाँ थियो त्यहाँ धेरै जग्गा जमिन रहेछ, काठमाडौँमा पनि धेरै जग्गा जमिन रहेछ भन्ने कुरा आयो नि। वास्तविकता के हो? तपाईँले के देख्नु भएको छ भनिदिनुहोस् ल इमान्दारपूर्वक।
हो,
थोरै मात्र थिए भन्ने थापाथलीमा त सुकुम्बासीको रूपमा नाम लेखाउने थोरै व्यक्तिहरू मात्र आयो भन्ने आयो सरकारको रेकर्डमा।
यहाँ ठिक छ ठिक छ, मैले बुझेँ। तपाईँले कान्तिपुर, अन्नपूर्ण लगायतका ठुल्ठुला बिग मिडिया भन्नेहरूमा सुकुम्बासीको चाहिँ नेता भनेर नारायण परियार, नारायण परिश्रमीको 18 तले घर भनेर ठुलो देख्नुभयो नि तपाईँले होइन? बिचरा उहाँको कस्तो हालत छ तपाईँलाई थाहा छ? अहिलेसम्म काहीँ पनि उहाँको जग्गा, काहीँ पनि उहाँको नाममा जग्गा छैन। झापा आन्दोलनबाट विस्थापित भएको मान्छे, उहाँको एक टुक्रा काहीँ चाहिँ जग्गा छैन। 4 रोपनी 7 आनामा 18 तले घर भनेर लगाइदिनु। त्यो बिचरा त्यो घर बनाउँदाखेरि कति ऋण गरेको थियो, त्यो कति वर्ष लागेर त्यो म 2.5 तले जम्मा 8वटा 9वटा कोठाको घर बनाउनु भएको छ। 4 तले 18 कोठाको भन्दिने कस्तो अपमान गरिदिएको बिचरा। के बल्ल बल्ल चाहिँ त्यति घर बनाउँछ सुकुम्बासी बस्तीमै।
सुकुम्बासी बस्तीमै
न कोटेश्वरमा चाहिँ 18 तले घर सुकुम्बासी नेताको भनेर नारायण परियारलाई खिल्ली उडाएको होइन त? देखाइदिनु त कहाँ कहाँ छ त त्यो घर, कहाँ छ त? नारायण परियारलाई म चाहिँ न्याकेर लैजान्छु, ल देखाइदिनु पर्यो।
कसको रहेछ त्यो वास्तवमा घर?
थाहा छैन
अरू कसैको?
कसैको, अरू कसैको होइन त। उहाँको नाममा काहीँ त्यस्तो छैन।
दलमर्दनजी, यसलाई तपाईँले पर्सनल नलिनु होला होइन, हामी पनि अब अलि अलि अनबायस भएर प्रश्न गर्दैछु मैले तपाईँलाई। जस्तो उदाहरणको लागि मेरो नाउँमा कहीँ पनि जग्गा छैन, तर मेरो बाको सम्पत्ति छ होइन, म जहाँ जन्मेँ, तर मेरो नाउँमा त कहीँ पनि छैन भनेपछि म कहीँ गएर अव्यवस्थित जमिन देखेर ऐलानी सुकुम्बासी, म सुकुम्बासी हुँ भनेर कहीँ हकदाबी गर्न अथवा त्यो अतिक्रमण गर्न मिल्छ एउटा नागरिक भएर?
हजुर छैन। तपाईँ नियतमा तपाईँ नै मैले भन्दैछु
मेरो नाउँमा कहीँ पनि जमिन छैन, ल मेरो बुवाको पुर्ख्यौली सम्पत्ति छ, पैतृक सम्पत्ति छ, तर मेरो नाममा जग्गा जमिन छैन भने मैले कहीँ गएर म सुकुम्बासी हुँ भनेर दाबी गर्न मिल्छ? कहीँ गएर बस्न मिल्छ?
त्यो मिल्दैन।
त्यसको 10 वर्ष पछाडि अघि तपाईँले भन्नु कानुनले दिएको व्यवस्था, मैले बस्दै गयो भने मैले त्यो लाल पूर्जा पाउनुपर्छ भनेर मैले दाबी गर्ने।
मैले भनेको पाउनु होइन, त्यो होइन, त्यो होइन। हामीले राज्यलाई चाह्यो भने एक दिनभित्रमा सुकुम्बासी समस्या हल गर्न सक्छ, त्यो हामीसँग ज्ञान छ। सुकुम्बासी आन्दोलनमा लागेका अभियन्ताहरूसँग त्यो ज्ञान छ। राज्यले चाहेको छैन, त्यो समाधान गर्नका लागि चाहेको छैन। तपाईँको नियतै खोट राखेर तपाईँ चाहिँ 50औँ बिघा चाहिँ जग्गा चाहिँ त्यहाँ बाँझो राखेर 50औँ बिघा चाहिँ त्यहाँ भूमि चाहिँ उर्वर चाहिँ भूमिलाई चाहिँ त्यहाँ थाती राखेर तपाईँ यहाँ चाहिँ नियतवश काठमाडौँमा हटाउन आउनुहुन्छ भने तपाईँमाथि कारबाही हुनुपर्छ। तर सहरमा जानुभयो, त्यहाँ चाहिँ म चाहिँ पहिलेदेखि बसिराख्नु भएको छ भने राज्यले तपाईँलाई के गर्नुपर्छ त भन्दाखेरि तपाईँको जग्गा यहाँ यति रहेछ, तपाईँ यहाँ यसरी बस्नु भएको छ, तपाईँ छोडेर जानुहोस्, या तपाईँ त्यो ठाउँको जग्गा छोडिदिनुहुन्छ या यो घडेरी रोज्नुहुन्छ भनिसकेपछि उसले त्यो घडेरी रोज्दैन, उता जान्छ, आफ्नो जग्गामा जान्छ। कुनै ठुलो कुरै छैन नि त। अब तपाईँ लगत सङ्कलन गर्दा भइहाल्यो नि त, होइन? बस्ती बस्तीमा गएर लगत सङ्कलन गर्दाखेरि तपाईँको नाममा, मेरो नाममा दलमर्दन कामीको जिल्ला कहाँ तेह्रथुम नागरिकता छ, भूमि सुधार आयोग,
जग्गा जमिन कहाँ छ भने नागरिकताको नम्बर हाने थाहा भइहाल्छ नि सबै।
अनि भनेपछि त हो, भनेपछि त 2 घन्टाभित्रमा त चाहिँ सबै थाहा भइ त हाल्छ त।
तपाईँको नाममा कहाँ कुन जिल्लामा कहाँ कहाँ जग्गा जमिन छ, कति छ भन्ने कुरा सबै देखिन्छ नि त्यहाँ त अहिलेको डिजिटल एजमा।
समाधान गर्नका लागि साँच्चै नै मनभित्रबाट आउनु पर्यो क्या। तर समस्या देखाएर गरिबहरूमाथि लडाएर, गरिबहरूमाथि चाहिँ विभिन्न खालका चाहिँ लालछना लगाएर आफू रमाउने काम राज्य सत्ताका व्यक्तिहरूबाट, सम्बन्धित निकायहरूबाट यो भइरहेछ। यो गलत हो।
तपाईँ आफू चाहिँ अहिले कहाँ बसिराख्नु भएको छ, कसरी व्यवस्थापन भइराखेको छ? सेल्टरमै बस्नु भएको छ कि अथवा सरकारले व्यवस्था गरेको सुकुम्बासीहरूको लागि जुन सेल्टरको व्यवस्था गरेको छ नि त्यहाँ हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
होइन, म त सुकुम्बासीहरूसँगै छु, जो पीडामा छन्, जो जहाँ छन् त्यसरी म बसिरहेको छु।
होइन बस त्यहाँबाट त तपाईँलाई हटाइयो नि त, तपाईँ सुकुम्बासी होइन?
हो, म उहाँहरूसँगै छु।
होइन, जुन ठाउँमा यो थापाथलीको खोलाको किनारमा तपाईँ लामो समयदेखि बस्दै आउनु भएको थियो, तपाईँ अब उनी नेता पनि हो होइन, कुनै एउटा दलको अध्यक्ष पनि हो तपाईँ होइन?
हजुर हजुर, बुझेँ मैले। हजुर, नै म नेता, नै म नेता हो, म नेता हो, तर तर म जनतासँगै छु।
अनि तपाईँ कहाँ बसिरहनु भएको छ त्यो भनिदिनुहोस् न अहिले।
जसको घर भत्किएको छ, जो जहाँ छन् म त्यहीँ नै छु।
अझै प्रश्न भएन है, यति भन्नुहुन्छ।
मैले यति भने, जो जहाँ छन्
ओके, नभन्ने कुरा तपाईँ नभन्न पाउनुहुन्छ, मैले सोध्न पाउँछु, तपाईँले नभन्न पाउनुहुन्छ, तपाईँको कुरा हो।
म तर उहाँहरूसँगै छु।
अब अघि तपाईँले भन्नुभयो समाधान, अब यो त धेरै लामो कुरा हो।
हजुर
मैले अघि तपाईँले नि भन्नुभयो 70 लाख नेपालमा सुकुम्बासीहरू छन् भनेर भन्नुभयो होइन, तर सरकारको रेकर्डमा देखिएको त अलि थोरै छन्, मैले सुनेअनुसार चाहिँ अलिक कम्ती भन्ने सुन्छु होइन।
हजुर, होइन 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 होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, यहाँ सुन्नु, सरकारकै अहिले मन्त्रीको नि देख्यो नि त सुकुम्बासीमा घर,
हो, सुकुम्बासीको कुरा समस्या होइन, उहाँले त त्यो ऐलानी जमिनलाई अतिक्रमण गरेर बनाउनु भएको थियो।
10जना सांसद, रासपाकै 10जना सांसदको त सुकुम्बासीमा घर देखियो त, देखियो त होइन त।
यो त थाहा छ नि त, होइन?
सुकुम्बासी भनेर सुकुम्बासी चाहिँ ऐलानी हो, ऐलानी जस्तो तपाईँले भन्नुभएको कुरा कैलाली क्षेत्र नम्बर 2 को अहिलेको सांसद केपी खनाल, लम्कीमा उहाँको जमिन छ, के अरे घर छ होइन, त्यो निकै भाइरल पनि भयो, सोसियल मिडियामा निकै आइरहेको छ, मिडियामा आयो होइन।
ऐलानी जग्गामा घर देख्यो नि त, ऐलानीमा बस्ने त सुकुम्बासी नै हो नि त। के
त्यो ऐलानी जमिन हो, म आफै पनि त्यहाँको भएको कारण मलाई थाहा छ त्यहाँ होइन, त्यो ऐलानी जमिनमा हो। अब नेपालभरि लाखौँ लाखौँको सङ्ख्यामा यो सुकुम्बासीहरू छन्। यो समस्या चाहिँ नेपालमा मात्र होइन, भारत मित्र राष्ट्र भारतमा करोडौँ मानिसहरू सुकुम्बासी छन् होइन, घरबारविहीन छन्, अब अव्यवस्थित रूपमा बसिराखेका छन्, भूमिहीन छन् होइन।
ठुलो समय करोडौँ छन् त्यहाँ, करोडौँ। म आफै पनि पुगिरहेको छु कतिपल्ट।
त्यसकारण चाहिँ अब यो समस्या यहाँ मात्र होइन, अब विकसित राष्ट्रमा हेर्नुहोस् न, त्यहाँ पनि त्यस्तै छ। युरोपमा हेर्नुहोस्, अमेरिका पनि हेर्नुहोस् न, सुकुम्बासीहरू कति छन्, सडकमा बस्ने मान्छेहरू कति छन् भनेको त्यति धेरै चर्चा नहोला, तर त्यहाँ पनि खोज्यो भने कहीँ कहीँ त्यो भूमिहीन व्यक्तिहरू त जहाँ पनि जुनसुकै देशमा पनि हुन्छन् नि।
तर अरू देशमा र नेपालको समस्या, नेपालका सुकुम्बासीहरूको आकाश पातालको फरक छ भने यहाँ राज्यले अहिले जुन 15,000 दिने भन्ने कुरा दिनै पर्दैन क्या।
प्रकृति फरक छ, के गरिदिनुपर्छ?
सुकुम्बासीहरू अहिलेसम्म कसैले दिएको छ? राज्यले त सुकुम्बासीहरूमाथि त कुनै लगानी नै गरेको छैन क्या, आफै बाँचेका छन् कि उनीहरूको आफ्नो रगत र पसिनाले। सुकुम्बासीहरूले कहिले मागेको देख्नुभएको छ? तर राज्यमा बस्ने मान्छे त माग्न गएका छन् नि त सुकुम्बासीहरूकामा, भोट दिनुहोस् भोट दिनुहोस् भन्दै माग्न आएका छन् नि त।
भोट बैङ्कको रूपमा प्रयोग गरे नि होइन तपाईँहरूलाई।
तर सुकुम्बासीहरूले त कहिले मागेका छैनन्। सुकुम्बासीहरूले म बसेको ठाउँलाई सुनिश्चित गर मात्रै भनेको छ।
सरकारले पनि त व्यवस्थापन गर्न खोजेको, यद्यपि उसले अलि चाँडो एक्सन लियो कि व्यवस्थापन नगरिकन, वासस्थानको व्यवस्थापन नगरिकन अथवा उनीहरूको सबै व्यवस्थापन नगरिकन अलि डोजर लगायो, भत्काइयो भन्ने कुरा छ नि त। तर सरकारले त अन्तत व्यवस्थापन गर्न खोजे हो। यो सरकारले मात्र होइन, पहिलाको सरकारले पनि कोसिस गरेकै हो, तर अहिले ऊ सफल भएन
होइन, व्यवस्थापन व्यवस्थापन गर्न खोजेको होइन, त्यो बाध्य भएको व्यवस्थापन।
होइन। सुकुम्बासी मैले बुझेको प्रश्न रूपमा सुकुम्बासीलाई व्यवस्थापन गर्न खोजेको, हुकुमबासीलाई चाहिँ कारवाही गर्न खोजेको हो भनेको
यहाँ राज्यको कानुन छ, होइन, राज्यको कानुन छ नै, राज्यको कानुन छ, राज्यको संविधान छ।
उनीहरूलाई हटाउन खोजेको हो हुकुमबासीलाई।
संविधानले के भनेको छ? 10 वर्षदेखि बस्दा आएकोलाई आजभन्दा 4-5 वर्ष अगाडि होइन भनेको, अब फेरि त धेरै भइसक्यो। भनेपछि व्यवस्थापन नगरिकन उठीबास कहीँ पनि नगर्नु भनेको छ नि त, धनी पूर्जा दिनु भनेको छ नि त, भूस्वामित्व सहितको धनी पूर्जा दिनु भनेको छ नि त। तर राज्यको नियति चाहिँ यिनीहरूलाई फुटाहुरा राजकर, यिनीहरूलाई पहिले चाहिँ हान्ने, वासस्थान भत्काइदिने, अनि निरीह बनाउने र तितरबितर बनाएर आफ्नो बाटो लाग्छन् भन्ने। कहाँ जान्छन् उनीहरू? 50 वर्षदेखि बस्दै आएका सुकुम्बासीहरू जाने कहाँ? उसको 4 पुस्ता त्यहाँ बितिसकेको छ, जाने कहाँ? होइन, राज्यले गर्न खोजेको होइन, तर बाध्य हुँदैछ, बाध्य हुनुपर्छ, राज्यले त्यो व्यवस्थापन गर्नै पर्छ।
तपाईँले भनेको वैकल्पिक व्यवस्थापनको विकल्प के हो? तपाईँले भन्नुभएको थियो नि अघि व्यवस्थापन गर्नुपर्छ, तपाईँको विकल्प के हो? तपाईँको सल्लाह चाहिँ के हो? के गरिदिनुपर्छ सुकुम्बासीहरू?
हामीले भन्दै आएको पहिलेदेखि, अघि पनि भने, पहिलो त उनीहरूलाई लगत सङ्कलन गर्नु पर्यो, उनीहरूको लगत सङ्कलन गर्नु पर्यो। बालेन्द्र शाह चाहिँ काठमाडौँको मेयर हुँदै गर्दाखेरि हाम्रो लगत सङ्कलन गर भनेर सुकुम्बासीहरू उहाँका निवेदन दिन गए। सुकुम्बासी सङ्गठन संस्थाहरू, मोर्चा, त्यसै गरेर चाहिँ काठमाडौँ महानगरपालिका, बागमती सभ्यता र सुकुम्बासी आयोग बसेर चाहिँ लगत सङ्कलन गर्ने भनेर सहमति बालेन्द्र शाहले गर्नुभएको छ। उहाँको हस्ताक्षर छ त्यो, तर उहाँले गर्नु भएन। लगत सङ्कलन गरिसकेपछि 3 आनादेखि माथि कति दिन सक्छ? काठमाडौँको उपत्यकाको हकमा जहाँ बसेको छन् त्यसको नजिक, अझ जुन हामीहरूले भन्दै आएको जुन ओडामा बसेका छन् त्यो ओडाको समन्वयमा होइन कहाँ चाहिँ राख्दा हुन्छ, धेरै खाली ठाउँ छन्, ती ठाउँहरूमा मजाले व्यवस्थापन गर्न सक्छ। अहिले पनि रोपनीका रोपनी, सयौँ रोपनी खाली छन्, त्यस्ता ठाउँहरू छन्, सुकुम्बासीहरू सहजै राख्न सक्छन्, जसले चाहिँ त्यहाँ आफै घर बनाएर त्यहाँ चाहिँ आफ्नो परिवारलाई व्यवस्थापन गर्ने ठाउँहरू छन्। त्यतापट्टि सरकारको ध्यान जानुपर्छ भन्ने हो। व्यवस्थापनको कुरा गर्दाखेरि अबको व्यवस्थापन भनेको के हो भने छिटोभन्दा छिटो अहिले चाहिँ जहाँ भत्काइएको छ त्यो सेल्टरमा गएका नागरिकको स्वास्थ्य अत्यन्तै विकराल अवस्था हुने अवस्था देखिन्छ। त्यहाँ समयमा खानेकुराको अभाव छ। हिजो खाइरहेका खानाहरू चाहिँ चेन्ज भएका छन् होइन। उनीहरूले विभिन्न खालका परिकारहरू बनाएर खान्थे आफ्नो घरमा होला, उसको चाहिँ प्लास्टिकको छाना होला, तर आफूले मिहिनेत गरेर चाहिँ आफूले मन पराएको खाना खान्थे। त्यहाँ डायबिटिसका बिमारीहरू छन्, प्रेसरका बिमारीहरू छन् होइन, विभिन्न किडनीका बिमारीहरू छन्। एकै प्रकारको खाना चाहिँ त्यहाँ खाइरहेछन्। त्यहाँ अब हेर्नु ल, एक हप्ता मात्रै त्यहाँ राख्ने हो भने त्यहाँका सुकुम्बासी अहिले जुन होल्डिङ सेन्टरमा राखेका छन् उनीहरूको अवस्था अत्यन्तै चिन्ताजनक अवस्थामा चाहिँ जानेवाला छ।
दलमर्दनजी, तपाईँ अब संयुक्त नागरिक पार्टीको अध्यक्ष पनि होइन, तपाईँकै पार्टी पङ्क्तिबाट पनि आवाज उठ्या छ कि पार्टीको अध्यक्ष भएर तपाईँ अब यो सुकुम्बासी बस्तीमा बस्ने अनि उहाँले सुशासनको पाठ सिकाएर हुन्छ हामीलाई भनेर मैले सुनेँ है।
हजुर,
यो तपाईँकै पार्टी पङ्क्तिबाट कतिले मलाई त्यो भन्नुभएको छ, यसमा तपाईँको जवाब के हुन्छ?
बिचरा भन्छु, अरू के भनेर होइन, बिचरा
हो, तपाईँको पनि त रहर होइन, बाध्यता हो।
नै। मेरो व्यक्तिगत कुरै नगर्नुहोस्, आम नागरिक कुरा गरौँ।
होइन, तपाईँ आज गेस्टको रूपमा आउनु भएको छ, तपाईँ एउटा प्रतिनिधि हो नि त, तपाईँ आफै पनि एउटा समाजसेवामा लागेको व्यक्ति होइन।
अनि म सुकुम्बासी हो, अनि मैले ठिक छ
तपाईँले चाहिँ पार्टी सञ्चालन गर्नुहुन्न, तपाईँले व्यवसाय गर्नुहुन्न, व्यापार गर्नुहुन्न, पढ्नुहुन्न, तपाईँले घर बनाउनुहुन्न भन्ने कुरा चाहिँ होइन, मेरो पर्सनल कुरा। तपाईँ पनि यो देशको नागरिक, विदेशी त होइन नि त, होइन? तपाईँको मात्र समस्या होइन यो, तपाईँ एकजनाको मात्र होइन यो, लाखौँ यहाँ सुकुम्बासीहरू छन्, अव्यवस्थित भूमिहीन भएर बसेका, अव्यवस्थित वासस्थान गरेर बसेकाहरू अथवा ऐलानी जमिनमा बसेकाहरू, घर लगाएर बसेकाहरू लाखौँको सङ्ख्यामा छन् नेपालमा। हामीले लम्कीमा कैलाली लम्कीचुवा नगरपालिकामा जब हाम्रो केपी खनालजीको फोटो भाइरल भयो है, उहाँले जमिन जुन लम्कीचुवा नगरपालिकामा जो घर बनाउनु भएको छ तिनतले, त्यस पछाडि आवाज उठ्यो नि, त्यहाँ त करिबन 60% त्यहाँका घरहरू बस्तीहरू ऐलानी जमिनमा छन्।
नै, देशैभरि अब 70 लाख भनेपछि कुरै सिद्धिहाल्यो होइन।
त्यही त अघिको प्रश्नको जवाफमा जाऊँ न, सुरुमा मैले प्रश्न गरेँ नि तपाईँलाई,
होइन, उहाँहरूले त्यो पीडा नबुझेको कारणले अनि यो लहै लहैमा हुन्छ नि, लहै लहैमा बोल्ने हुन्छ नि, त्यो लहै लहैमा लागेर त्यस्ता खालका कुराहरू आउँछन्, मान्छेले गर्छन्। तर मुद्दामा जनताको भावनामा, गरिब किसान मजदुरहरूको भावना नबुझ्ने, तर बोक्रे यो खोक्रो नारा, खोक्रो राष्ट्रवाद, खोक्रो समाजवाद, खोक्रो समाजसेवा गर्न र देखाउन खोजेकाहरूबाट त्यस्ता खालका कुराहरू आउँछ।
तपाईँले त राज्यलाई सहयोग गर्ने होइन र?
राज्यलाई सहयोग त आम सुकुम्बासीहरूले गरे
त्यही त होइन, त्यही त भन्दैछु मैले।
त, गरिराखेको छ नि त राज्यले।
यस्तो बेलामा त तपाईँ जस्तो व्यक्ति एउटा दलको, राजनीतिक दलको अध्यक्ष भइसके पछाडि त राज्यलाई सहयोग गर्नु पर्यो होइन?
हो हो
तपाईँ आफै पनि त्यो सुकुम्बासी बस्ती बस्नुभएको थुप्रै वर्ष भइसक्यो, मलाई लाग्छ 25 वर्षभन्दा बढी भइसक्यो होइन, 22 वर्ष, 2 दशकभन्दा बढी भयो।
22 वर्ष म
झन् त तपाईँले त सहयोग गर्नुपर्ने हो राज्यलाई।
सहयोग त गरिरहेको त। मैले यो सुझाव दिनुपर्ने राज्यलाई सहयोग हो नि त। तपाईँले जुन इन्टरभ्यू लिँदै हुनुहुन्छ, राज्यले यसो गरोस् भने चाहिँ हाम्रो चाहना छ भने त यो राज्यलाई चाहिँ सहयोग हो नि त, सुझाव हो नि त। माइतीघर मण्डलामा हाम्रा आवाजहरू उठ्नुपर्ने राज्यलाई सुझाव हो नि त, खबरदारी हो नि त। यो त विद्रोह आन्दोलन मात्रै होइन नि त, राज्यलाई सुझाव हो नि त। राज्य तिमीले बुझेका छैनौ, गरिबहरूको समस्या यो हो, सुकुम्बासीहरूको समस्या यो हो, भूमिहीनहरूको समस्या यो हो भनेर खबरदारी गरेको, सचेत गराउने कुरा हो नि त। र संयुक्त नागरिक पार्टीले यो खालको सहयोग गरेकै छ। हामीले बेला बेलामा चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण, जसरी चाहिँ अब यो घर भत्कायो, यो घर भत्काउनु मात्रै समस्या के अरे समाधान होइन, यसको वैकल्पिक उपाय चाहिँ यो यो हो भनेर हामीले सुझाव दिएका छौँ होइन। अनि मैले कसरी सहयोग
सरकारले पनि त वैकल्पिक उपाय देखाउँदैछ नि त, अहिले बाटो तयार गर्दैछ नि त बिस्तारै होइन?
त्यो हाम्रै सुझावबाट हो नि त, होइन भने त उसले त भत्काउने, लथालिङ्गमा पार्ने, जान्छन् यिनीहरू सबै हुकुमबासी हुन् भन्ने थियो नि त, तर त्यो त होइन रहेछ नि त।
होइन, हुकुमबासी पनि त साइड त लाग्यो नि त होइन, भत्काइसके पछाडि होइन?
छैन छैन छैन, त्यो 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 तपाईँले त्यो आँखाले हेरेको मात्रै हो, त्यो छैन, कुनै पनि छैन।
सुकुम्बासीहरू हो, हुकुमबासी पनि त्यहीँ छन्। त्यसो भए
हुकुमबासी भनेको हो, हुकुमबासी कहाँ छन्?
त्यत्रो आयो त न्युजमा, हेर्नुहोस् त।
न्युज सबै न्युज सबै सत्य हुँदो रहेछ त, मैले अघि नै भने नि, होइन सुन्नुहोस्, सबै हो होइन।
भनेपछि तपाईँले दलबलजी तपाईँले भन्न खोज्नुभएको सबै सुकुम्बासी हुन् तिनीहरू भन्न खोज्नुभयो। जब त्यहाँ डोजर लगाइयो थापाथली अथवा आसपास काठमाडौँमा, त्यतिखेर जब सरकारले ल तपाईँहरूको लागतले उ गर्नुहोस् भनेर आर्मी सैनिकलीहरूले अथवा नाम उ गर्दा सङ्कलन गर्दाखेरि त्यहाँ त सुकुम्बासीहरू त थोरै आइपुगे भन्ने सुन्नु आयो नि त सुरुमा त।
कसरी थोरै आइपुगे, कसरी थोरै आइपुगे? सुरुमा त त्यो थोरै त आउँछ नि त। सुरुमा त्यो भत्काइयो कसरी थाहा छ? भत्काउनुभन्दा अघिल्लो दिन 24 घन्टाभित्रमा के गरेर सूचना जारी गर्यो। सूचना जारी गरेर राति सेना सिभिलमा आएर के भन्छ त भन्दाखेरि, होइन सेना आयो, प्रहरी आयो, को आयो त्यो मतलब भएन, तर सिभिलमा आएर मान्छेको नागरिकको घरभित्र पसेर सेना परिचालन गरेको छ। थाहै नपाई सुटुक्क चाहिँ तपाईँको घोडामुनि चाहिँ गोली हान्छ, तपाईँहरू मजाले साइड लाग्नुहोस् है, यहाँ त सेना परिचालन गरेको छ। कस्तो आतङ्क कि, डर भएन, त्रास
शनिबार डोजर लगाइयो, आइतबार पनि सरकारी बिदा,
हो सरकारी होइन। त्यसो भएकाहरूले यो खालको कुराहरू नागरिकले जसले चाहिँ यो कुरा सुन्छ नि, अर्थात् हुकुमबासी भन्छ नि, हुकुमबासीको चाहिँ बिल्ला भिराउँदै गर्दाखेरि नारायण परिश्रमीलाई सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष हुनुहुन्छ अहिले, उहाँलाई जुन खालको ट्रोल बनाएर ठुलो चाहिँ कान्तिपुर जति पनि मिडियामा चाहिँ उहाँको चाहिँ आयो नि फोटो, उहाँलाई हेर्नु न घर, म भेटाइदिन्छु नि त, घर र उहाँको फोटो ताक्लु फोटो आयो नि, अनि उहाँलाई हुकुमबासी भन्नु पऱ्यो नि त।
घरको फोटो, उहाँको नाउँमा कहीँ कतै जमिन अथवा घरहरू छैन, त्यसो भए नभएको कुरा आइदियो।
अनि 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 उहाँ त भाग्नुपर्ने त, आज माइतीघर मण्डलामा त उहाँ आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ त। भनेपछि यो मिथ्या आरोपहरू लगाउनु भएन।
तपाईँले भन्न खोज्नुभएको त्यहाँ सुकुम्बासी जति अब काठमाडौँ, यो काठमाडौँको समस्या मात्र होइन, काठमाडौँ बाहिर पनि छ, देशभरि छ, देशभरि छ, अझै त काठमाडौँभन्दा बाहिर त धेरै छ नि अझै, होइन?
देशैभरिको काठमाडौँभरि
अनि तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ जति सुकुम्बासी बनेर घर भत्काइयो होइन, ती सबै सुकुम्बासी नै हुन् है, तपाईँले त्यही भन्न खोज्नुभयो।
हुन् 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 हुन्। 50 वर्षदेखि, मैले फेरि पनि दोहोऱ्याएँ, 50 वर्षदेखि बस्दै आएँ, मिहिनेत गरेर आफ्नो छोराछोरी पढाएँ, होइन, आर्जन गरे, होइन, आर्जन गरे।
सम्पत्ति आर्जन के अरे जोडे भनौँ न, होइन?
कोही विदेशमा गए, आएर एक ठाउँमा घर किने, त्यो छोरो उता गयो, तर बाबुआमालाई त त्यहाँ रगत पसिना बगाइराखेको ठाउँ छोड्न मन लागेको छैन नि त, छोडेका छैन नि त। अब त्यसको निम्ति कस्तो खालको नीति बनाउने सरकारको एउटा धारणा त हुनु पऱ्यो नि त। अनि त्यत्तिकै हुकुमबासी भनेर आरोप लगाएर चाहिँ उनीहरूको घर भत्काइदियो, नाङ्गे झार बनाइदियो।
तपाईँले अझै रगत पसिना बनाएर घर बनायो भन्नुभयो नि, त्यो त अब आफै किने जमिन त होइन,
अनि त्यो जग्गा सरकारको हो भने त्यो जग्गामा बस्ने नागरिक चाहिँ सरकारको हो कि होइन?
घर बनाए
तपाईँकै प्रश्न।
हो नि, किन होइन हो नि, यो देशको नागरिक हो, सरकारले व्यवस्थापन गर्नुपर्छ आफ्ना जनताहरूलाई।
अनि हो भने अनि किन बस्न नपाउने त? किन बस्न नपाउने त?
मैले बुझेको आफ्नो जनतालाई सरकारले कोही गरिब भएर मर्नु हुँदैन, सरकारले पालन पोषण गर्नुपर्छ हो नि, त्यसमा त प्रश्न छ नि।
तर 4 जना मान्छे मरे त, सरकारकै चाहिँ आतङ्कको कारण 4 जना मान्छे त मरे त। यसको दोष कसलाई? तिनै सुकुम्बासीहरूलाई लगाउने हो त यसको दोष।
यसैमा एनालाइसिसको अर्को पार्ट हो है। सुकुम्बासीमा त्यहाँ यो जमिन छ खोलाको किनारमा होइन, अब व्यवस्थित जमिन छ, यहाँ आएर बस भने सरकारले अनाउन्समेन्ट गरे हो, सरकारले त सार्वजनिक रूपमा आह्वान त गरे होइन यहाँ आएर बस भनेर, आफै गएर बसे होइन नि मानिसहरू।
काठमाडौँमा धेरै ठाउँहरूमा साँडे गोरुहरू छन्। त्यो साँडे गोरुलाई त्यो पशुपतिले बोलाएर राखे हो। सुकुम्बासीहरू जहाँ खाली ठाउँ देखे त्यहाँ बसे।
त्यही त, त्यो त्यही हो नि, त्यही हो।
उनीहरूले के बिगारे त? के बिगारे के? के बिगारे के? नागरिकले खाली ठाउँ देख्यो, त्यहाँ चाहिँ फटाहरू हुन्थे, यो फटाहरूभन्दा म बस्न, म चाहिँ यहाँ बसेर काम गरेर मेरा छोराछोरी पाल्छु भनेर प्लास्टिकको छाना हालेर बसे। उसको के गलत थियो के? अनि त्यो गरिबले त्यहाँ बस्न नपाउने भने त्यस्तो हुन्छ?
त्यसपछि खाली ठाउँ देख्दैमा कोही कसैको जग्गा जमिन छैन, अब छु म मेरो नाममा जमिन छैन भन्दैमा बस्न मिल्छ?
बस्नु पर्यो। कहाँ बस्ने त? गरिब चाहिँ कहाँ बस्ने त?
त्यही भएर त अव्यवस्थित वासस्थान भनियो नि त, त्यसलाई व्यवस्थापन गर्नले सरकारले एक्सन लियो।
होइन, त्यसो हो। अनि सरकारले एक्सन लिने त मारेर होइन नि त, अगाडि चाहिँ पहिले चाहिँ उसको चाहिँ लगतसँग गरेर उसको अवस्था के छ त्यो बुझेर हो नि त व्यवस्थापन गर्ने भने त। भत्काएर चाहिँ व्यवस्थापन हुन्छ त? पहिले सरसल्लाह गरेर चाहिँ व्यवस्थापन गर्ने हो नि त।
सरकार चाहिँ के कुर त्यो चाहिँ बौला कुकुर जस्तो हो त सरकार? होइन नि त। सरकार त एउटा अभिभावक हो नि त, राज्यको निकाय त एउटा अभिभावक हो नि त सरकार त। त सरकारले आफ्नो नागरिकलाई को कस्तो अवस्था छन् त्यो बुझ्नु परेन। त्यो बौला कुकुर जस्तो गरेर चाहिँ त्यो डोजर र प्रहरी सेनाहरू लगाएर चाहिँ त्यो चाहिँ पुरै आतङ्क फैलाएर चाहिँ त्यहाँ चाहिँ डोजर धस्तिने त्यो हुँदैन कि। त्यस्तो
त गोली हानेर ताकेर त मारे त होइन, फेरि
मारिए त जसरी भए पनि मारिए त।
होइन,
अनि त्यो मारिएकोलाई चाहिँ मारिएको होइन भन्दिनँ।
मर्नु हुँदैन थियो, त्यो स्वाभाविक हो।
अनि
मानवाधिकार सबैलाई छ, सुकुम्बासीदेखि हुकुमबासी सबैलाई यो देशमा यो जन्मसिद्ध अधिकार चाहिँ सबैलाई यो देशमा बस्न पाउने, खान पाउने, होइन, काम गर्न पाउने, त्यो अधिकार सबैलाई छ।
तर बस्न पाएन नि त, बस्न पाएन नि त। खाली ठाउँ देख्यो, बस्न पाएन। त्यहाँ तपाईँ रत्न पार्कको त्यो चाहिँ कुनै एउटा ठाउँमा गएर बस्नुभयो भने तपाईँलाई कसैलाई यहाँ बस्न तपाईँ बसेको मन परेन भनेर त्यहाँ खेद्न पाउँछ? उसको अधिकार हुँदैन। अनि एउटा नागरिकले
त्यहीँ थायी रूपमा बस्नु भएन नि त, त्यहीँ
किन बस्न नपाउने? एउटा नागरिकले आफ्नो परिवार पालेर कुनै पनि खाली ठाउँमा बस्न किन नपाउने त? त्यसो भए तपाईँको चाहिँ दिनुहोस् न त, कति रोपनी जग्गा छ त्यहाँ एउटा सुकुम्बासीलाई दिन सक्नुहुन्छ तपाईँले? तपाईँ पनि दिन नसक्ने, खाली ठाउँमा पनि बस्न नदिने, यो कहाँ के हो भने? अनि सरकारले खाली ठाउँ पनि देखाउन नसक्ने, खाली ठाउँ पनि दिन नसक्ने, अनि जनताले त्यो चाहिँ फोहोर पन्साएर होइन, त्यो खाली ठाउँलाई चाहिँ के अरे फोहोरलाई को डङ्गोलाई चाहिँ पन्साएर पुरेर त्यहाँ चाहिँ आफ्नो वासस्थान बनाएका छन्, त्यसलाई पनि भत्काइदिने।
सरकारले व्यवस्थापन गर्छ, गर्दैछ।
अनि त्यसलाई चाहिँ के गर्ने त? त्यो जनता चाहिँ के गर्ने त? अनि त्यो जनता चाहिँ सरकारको जनता होइन, त्यो मान्छे चाहिँ त्यो सरकारको जनता होइन। यो किन यो दिल चाहिँ के भएको भन्ने हो क्या? यो ढुङ्गाको दिल हो कि?
दलमर्दनजी, अब हामी आजको संवादको अन्त्य अन्त्यतिर जाउँ। अर्को यो आजको संवादको अर्को पाटो, त्यहाँ धेरै चर्चहरू पनि भत्काइए, चर्च भवनहरू, चर्च त आफैमा व्यक्ति आफै हो होइन, सामूहिक रूपमा आराधना गर्ने ठाउँ चर्च भनिन्छ जसलाई। केहीको सङ्ख्यामा दर्जनौँ चर्चहरू भत्काइए भन्ने समाचार आए होइन, हामीले पनि देख्यौँ भिडियोमा, समाचार सञ्चार माध्यममा देख्यौँ। तपाईँलाई सम्भव त थाहा हुनसक्छ होइन, कतिवटा चर्चहरू, करिबन कतिवटा चर्चहरू भत्काइए, कस्तो अवस्थामा भत्काइए?
मेरो विचारमा लाग्छ करिब करिब 1.5 दर्जन जति चर्चहरू भत्किएका छन्। 18वटा हो, करिब करिब मैले करिब भने नि त, करिब 1.5 दर्जन भने।
17वटा जति भन्ने सुनेको थिएँ होइन, त्यही त्यो 1.5 दर्जन जति करिब। यहाँ मनोहरामा,
जस्तै मनारामा चाहिँ 3टा चर्च, त्यसै गरेर बल्खुमा 3टा, यता बङ्सीघाटमा एउटा, थापाथलीमा एउटा, यसै गरेर गैरी गाउँमा 2टा, शान्तिनगरमा 2टा, मनारादेखि यतापट्टि जडीबुटीमा, पाथिभरा, साततलेमा लगायतका ठाउँहरू गरेर
पाथिभारा, ए जडीबुटी, शान्तिनगर, साततले, बालाजुमा पनि होइन, त्रिपुरेश्वर।
हो, लगायतका ठाउँहरू गरेर लगभग 17, 16, 17, 18 त्यस्तैको पेरिफेरीमा चाहिँ चर्चहरू भत्किएका छन्।
उहाँहरूले अहिले चर्च जति, अब चर्चका सदस्यहरू करिबन कति थियो होलान्? 17वटा मानौँ, एउटा चर्चमा करिब एउटा हामीले सर्वे गर्दाखेरि, एउटा स्याम्पलिङ गर्दाखेरि 100जना थियो भने 1700 त त्यही भयो होइन, 1700 2000 जति थियो,
लगभग लगभग मेरो विचारमा 3000 जति चाहिँ विश्वासीहरू चाहिँ अहिले विचलित छन्।
3000 थियो है। अहिले उहाँहरूले कसरी त्यो साप्ताहिक सेवा सङ्गति गरिराख्नु भएको छ होला, के छ उहाँहरूको अवस्था? केही सहयोग गर्न सक्ने अवस्था छ कहीँ कतै कुनै व्यक्तिले?
नै त्यस्तो सहयोग गर्न सक्ने अवस्था जस्तै अहिले कतिले चाहिँ भाडामा चाहिँ लिजमा जग्गा खोजेर टहरा बनाउने कि भन्ने अवस्थामा छन् होइन। कतिले चाहिँ अब आफ्नै कोठामा पनि गरेको अवस्था मैले त्यस्तो देखेको छु।
आफ्नै कोठा भनेको उहाँहरू त त्यहाँबाट विस्थापित भइसक्नुभयो भने कहीँ बसिरहनु भएको छ, त्यहीँ आफन्तको घरमा हुनसक्छ, अथवा कि सरकारले उपलब्ध गराएको सेल्टरमा त होइन।
हो, जहाँ बसेका छन् त्यहाँ त्यसो गरेर कोही चाहिँ त नै सेल्टरमा चाहिँ कति त प्रार्थना यसो बसेर प्रार्थना गर्ने गरेका छन्। त्यो म आफै पनि त्यो अभ्यास गरेको छु होइन। बेलुका हामी चाहिँ केही परिवारहरू बसेर प्रार्थना गर्ने त्यो हामी गरेका छौँ। कति हाम्रा साथीभाइहरू चाहिँ कमन चर्चहरूमा चाहिँ गर्ने गर्नुभएको छ कति होइन, कति चाहिँ लिजमा खोजिराख्नु भएको छ, कति ठाउँमा चर्च बनाउन दिन्न भनेर भनेका छन्, ती कुराहरू छन्। त्यस्तो अब सुकुम्बासीमा रहेको अब त्यहाँ चाहिँ यसो भेटी उठाएर बनाएका थिए होइन। त्यस्तो ठाउँहरूमा गर्न सकिन्छ, गर्न सक्नुहुन्छ। जस्तै कतिले चाहिँ लिज चाहिँ जग्गा खोजिरहेका छन्, त्यहाँ चाहिँ टिनहरू किनिदिन सक्नुहुन्छ, कतिले खम्बाहरू किनिदिन सक्नुहुन्छ, कतिले चाहिँ भित्र चाहिँ टेबल कुर्सीहरू किनिदिन सक्नुहुन्छ, कसैले पुलपिट बनाइदिन सक्नुहुन्छ, त्यस्तो कुराहरू गर्न सक्नुहुन्छ।
यदि कसैले यो संवाद सुनेर हामी पनि सहयोग गर्न चाहन्छौँ आर्थिक रूपमा भन्यो भने उहाँहरूले गर्न सक्नुहुन्छ होइन?
सक्नुहुन्छ त्यो।
त्यसो भए डिस्क्रिप्सनमा तपाईँको फोन नम्बर म राखिदिउँ, तपाईँको नम्बर राखिदिन हुन्छ, वाट्सएप नम्बर।
अनि ठिक छ, केही छैन, हजुर हुन्छ, त्यो केही छैन।
अनि सँगसँगै यो अर्को कुरा कि जस्तो अब त्यहाँबाट त विस्थापित भए अहिले करिब 17-18वटा चर्चका करिब 3000 सदस्यहरू भन्नुभयो, उहाँहरूले त्यहीँ वरिपरि जहाँ नजिक जहाँ जहाँ हुन्छ नजिक त्यहीँकै चर्चमा स्थानीय कि वरिपरि जुन नजिक चर्च छ त्यहीँ गएर सङ्गति गर्दा हुँदैन?
त्यो चाहिँ
के फरक पर्छ?
होइन, कति ठाउँमा त त्यो गर्नु पनि भएको छ, मैले देखेको पनि छ।
मैले स्थायी रूपमा भनेको, अहिले केही समयको लागि होइन कि
त्यो होइन, त्यो त जान सक्नुहुन्छ त्यो त होइन, तर पनि कतिले चाहिँ अब आफ्नो खुसीले चाहिँ एउटा विश्वासीहरूलाई एउटा गोठालोको रूपमा सञ्चालन गर्दै आउनुभएको स्वतन्त्रपूर्वक त्यो चाहिँ त्यसरी नै गर्न चाहनुहुन्छ प्रायः जसो होइन। त्यसो भएको कारणले म आफूलाई लागेको चाहिँ के हो भने अझै पनि यकिन गर्न बाँकी नै छ होइन, त्यो बढी पनि हुनसक्छ।
बढी पनि हुनसक्छ।
कमन रूपमा गर्न त्यो अहिले अभ्यास कति नेपालको चर्चहरूमा त्यो भएको छैन मलाई लागेको होइन। अब विभिन्न मण्डलीहरू एक ठाउँमा
पछि सरकारले त्यो सुकुम्बासीहरूलाई सरकारले जुन वासस्थानको अथवा कति व्यवस्थित गर्ला नि, जहीँ कतै जग्गामा जमिन दिएर अथवा उ गरेर त्यो त्यस
त्यो सम्भावना मैले देख्दिनँ। तर हाम्रो अलिकति
ए हो, यदि व्यवस्थापन गरिदियो भने त्यतिखेर सङ्गति गर्न सजिलो होला है, कस्तो हुन्छ?
नै व्यवस्थापन त त्यो त धेरै राम्रो भइहाल्यो होइन।
त्यहीँ सङ्गति गर्न सजिलो, चर्च बनाउन सजिलो हुन्छ।
अहिले सरकारले त्यो चर्चहरू चिन्दैन, किनभने कुनै दर्ता छैन, केही छैन होइन। तर हाम्रो हो, तर हाम्रो कमजोरी पनि कहाँनिर भइदियो भने त्यो चर्चको पास्टर जो हुनुहुन्छ उहाँहरूले जुन ठाउँमा चर्चमा थियो नि त्यो ठाउँलाई चाहिँ, किनभने चर्च मन्दिर गुम्बा हुने भनेको त तिनै सरकारी ऐलानी जग्गामा मै हो नि त होइन।
अहिले त सुकुम्बासीलाई मात्र चिन्ने हो,
ती ठाउँहरूलाई नै फेरि चाहिँ अब सेवाकाईलाई सुरुवात गरेर त्यहाँबाट चाहिँ कटेर बनाएर सेवाकाई, किनभने मन्दिर हो नि त चर्च भनेको। तर त्यो दाबी पनि गर्न सक्नु भएन, अब गरेको भए हुन्थ्यो भन्ने हो।
चर्च मात्र भत्काएको छैन नि त, मन्दिर पनि भत्काएको छ, गुम्बा पनि देख्यौँ हामीले, चर्चहरू होइन।
हो हो हजुर हजुर, त्यही भएर अब तिनै मन्दिर फेरि त्यहाँ स्थापित भइरहँदाखेरि, गुम्बा त्यहीँ स्थापित भइरहँदाखेरि चर्च पनि भइदिएको भए अझ असल हुन्थ्यो भन्ने हो। तर हाम्रो चाहिँ अब अगुवाजनहरूले त्यतापट्टि चाहिँ अब ध्यान गएको मैले देखेको छुइनँ। कति सम्झाउँदा पनि होइन, अब सरकारले दिँदैन भन्ने खालको त्यो खालको कुराहरू छ।
यसरी अहिले तपाईँहरू जति 17वटा चर्चहरू छन् होइन, आफ्नो एउटा अघि तपाईँले भने जस्तै आफ्नो घर हो नि त्यो त होइन, साप्ताहिक रूपमा सेवा गर्ने, सङ्गति गर्ने, भेला हुने ठाउँ हो, आस्थाको अभ्यास गर्ने ठाउँ पनि हो।
हजुर हजुर हजुर
त्यो मैले चर्चको हकमा मात्र कुरा गरिराखेको छैन, मन्दिर अथवा मस्जिद अरू अरू धर्मावलम्बीहरू पनि त्यहाँ थिए।
हो हजुर,
अब यो चर्चकै हकमा कुरा गर्दाखेरि अहिले यो आफ्नो चर्च एउटा सङ्गति गर्ने स्थायी एउटा ठाउँ नहुँदाखेरि, स्थान नहुँदाखेरि जुन भत्काइयो डोजर लगाएर होइन सुकुम्बासी बस्तीमा, अहिले ती चर्चका सदस्यहरूमा कस्तो त्यसले भविष्यमा प्रभाव असर पार्न सक्छ? कतै आफ्नो विश्वासबाट ब्याकस्लाइड हुन सक्ने, नियमित रूपमा सङ्गति नहुँदाखेरि कतै भड्किने त्यस्तो कुनै सम्भावना हुन सक्छ कि सक्दैन छ?
त्यो धेरै छ, धेरै छ। किनभने मान्छे जहाँ साप्ताहिक रूपमा अहिले सङ्गति जुन अहिले हामी त्यही भत्केकै कुरा गर्दैछौँ नि त, त्यहाँ त तितर बितर बनाएको अवस्था छ होइन। उसले नियमित सङ्गति पाउँदैन होइन। पुरानो अब चाहिँ एकदमै प्रगाढ रूपमा चाहिँ प्रभुलाई गरेको छ भने त ऊ जहाँ भए पनि ऊ जान्छ। तर भर्खर भर्खर विश्वास गर्दै गरेका, एक दुई वर्ष अगाडि विश्वास गर्दै गरेका कतिजनहरू चाहिँ त्यो भड्किने अवस्था पनि देखिन्छ होइन। त्यस्तो बेलामा चाहिँ हामीले जो अहिले तपाईँले भन्दै हुनुहुन्छ नि सहयोगका कुराहरू, त्यस्तो बेलामा त्यस्ता चाहिँ अगुवाहरूलाई चाहिँ यसो चाहिँ भेटेर यसो सरसल्लाह दिन सक्नुहुन्छ।
तर एउटा यो सँगसँगै अलि अलि ब्यालेन्स गर्न खोज्दैछु मैले आजको संवादलाई होइन, त्यो सँगसँगै अब त त्यस्तो ठाउँमा ऐलानी जमिनमा, सुकुम्बासी बस्तीमा, अव्यवस्थित जमिनमा, भूमि भनेको अव्यवस्थित ऐलानी सुकुम्बासी बस्तीमा चर्च भवनहरू बनाउनु हुन्न भन्ने एउटा लेसन त लर्न गर्न सकिन्छ अबका दिनमा, भविष्यका दिनमा।
हजुर, भूमि
आखिर त सरकार, अघि तपाईँले के भन्नुभयो होइन, अघि तपाईँले के भन्नुभयो, सरकारले कुनै पनि ठाउँमा कुनै पनि समयमा यस्तो बेला उसले आफ्नो अनुकूल गर्न सक्छ कि त्यसलाई कुनै सार्वजनिक पार्टी पौवा बनाउन सक्छ अथवा रुख वृक्षारोपण गर्न सक्छ, अरू केही कामको लागि प्रयोग गर्न सक्छ नि त कुनै पनि बेलामा सरकारले होइन, ऐलानी जमिन चाह्यो भने त।
बनाउनुपर्छ। धार्मिक स्थल भनेको के हो, चर्च भनेको के हो, गुम्बा भनेको के हो, मस्जिद भनेको के हो, मन्दिर भनेको के हो, बुझ्नु पर्यो पहिले।
तर प्र्याक्टिसमा त्यस्तो छैन नि त नेपालमा।
चर्च भनेको शान्ति
तपाईँले भनेको कुरा सायद दर्शकहरूले बुझ्नु भएको छ भने बुझेँ होइन, प्र्याक्टिसमा त्यो छैन।
त होइन होइन, सुन्नु नै हुनु पर्यो त बाबा, होइन हुनु पर्यो, त्यो राज्यले व्यवस्था गर्नु पर्यो।
देश धर्मनिरपेक्ष छ।
चर्च भनेको, गुम्बा भनेको मान्छेको चाहिँ आत्मालाई शान्ति दिने कुरा हो नि त। चर्चमा गएर प्रार्थना गर्ने, शान्ति दिने, होइन?
चर्च, गुम्बा, मस्जिदप्रति अहिले पनि सरकार, यहाँका जनताहरू बाइस छन्।
सुन्नु, म हो त्यो नहुने, न बायस नहुने काम राज्यले गर्ने हो कि राज्यले गर्ने हो
काठमाडौँको विभिन्न चोक चोकमा, गल्ली गल्लीमा हेर्नुहोस्, मन्दिरहरू छन्, तर त्यहाँ चर्च, मस्जिद, गुम्बा भएको भए हालत के हुन्थ्यो?
नै? त्यो त्यही भने त्यही त होइन, राज्यले त्यो नै
त्यो त व्यवहारमा देखिरहेको छ नि त प्र्याक्टिसमा। तपाईँले भने जस्तो सजिलो त छैन नि त यहाँका जनताहरू, यहाँको सरकार, यहाँको प्रशासन, यहाँका यो
हुनुपर्छ, हुनुपर्छ कि हुनुपर्छ। हेर्नुहोस् है, हुनुपर्छ, किनभने मान्छेको स्वतन्त्रता हो, धर्म र आस्था स्वतन्त्रता हो।
प्रशासकहरू। त्यही भएर मैले तपाईँलाई प्रश्न गरेको, अब ऐलानी जमिनमा चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ चर्च बनाउँदाखेरि त्यसको पछि चाहिँ के असर गर्दो रहेछ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरिदियो। एउटा नजिर बस्यो नि त
होइन, नै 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 राज्य संवेदनशील हुनु पर्यो।
दलमर्दनजी,
राज्य संवेदनशील भइसकिसकेपछि चर्च र गुम्बा जहाँ छन् त्यहाँ त्यसलाई संरक्षण गर्नुपर्छ, किनभने त्यहाँ चाहिँ मान्छेले हो नि त त्यो शान्तिको कामना गर्ने, प्रार्थना गर्ने मान्छेले हो नि त।
व्यर्थ भयो।
त्यो पार्क बनाउँदै गर्दा तपाईँ त्यो चाहिँ के भन्दै हुनुहुन्थ्यो, एउटा भाषा भन्दै हुनुहुन्छ, पार्टी पौवा, पार्टी पौवा, पार्टी पौवा, मस्जिद, मन्दिर, चर्च त सार्वजनिक स्थलमै हुने हो कि।
पहाडको पार्टी पौवा अथवा सार्वजनिक कुनै जनताको हकितको लागि सार्वजनिक स्थल
व्यक्तिको चर्च, व्यक्तिको गुम्बा, व्यक्तिको मन्दिर भयो भने त्यो त अराजक भयो नि त। चर्च, गुम्बा, मस्जिद, मन्दिर त सार्वजनिक ठाउँमा हुनुपर्छ र त्यसलाई संरक्षण गर्ने काम चाहिँ राज्यको हुनुपर्छ बाबा, हुनुपर्छ त, हाम्रो मागै हो त, हुनुपर्छ भन्ने कुरो हुनुपर्छ, त्यो हामी गराउँछौँ नि त।
कहाँ कहाँ छन् अहिले चर्चहरू सार्वजनिक ठाउँमा कहाँ छन् भन्नुहोस् त, देखाउनुहोस् त एउटा। अनि प्र्याक्टिसमा त्यो छैन नि त। अहिले पनि अल्पसङ्ख्यक धार्मिक समुदायमाथि हेर्ने दृष्टिकोण, गर्ने व्यवहार राज्यको, सरकारको, जनताको पनि अहिले त्यही छ।
हो तपाईँ हो, त्यही भएर हामी हो नि त संयुक्त नागरिक पार्टी, त्यसैको लागि संयुक्त नागरिक पार्टी हो।
जन्मेको पार्टी
हो, देशमा, समाजमा होइन के कुराको आवश्यकता छ भन्ने कुरा हृदयबाट, हृदयमा गढिएको हुनुपर्छ, नत्र बालेन शाह हुन्छ। हृदयमा हुनुपर्छ। जनताको भावना कहाँ बेसी छ? चर्च, गुम्बा, मस्जिद, पार्टी, पौवा, शान्ति कहाँ छ, उसको समृद्धि कहाँ छ, उसको विकास कहाँ छ, ती कुराहरूलाई ध्यान दिएर त्यसको संरक्षण गर्नुपर्छ। जसरी अघि भन्दै हुनुहुन्थ्यो मन्दिरका कुरा होइन, मन्दिर पशुपतिमा जान्छन् नि त मान्छे, शान्तिको कामना गर्दै जान्छन्, चाहे जेसुकै चाहिँ माग गरे तापनि म चाहिँ ईश्वरकै नाममा गइरहेछ नि त। अनि त्यहाँ त्यो भत्किनुपर्छ भन्ने होइन, त्यसको संरक्षण गर्नुपर्छ
त्यो पनि खोलाको किनारमा छ फेरि, होइन?
होइन, संरक्षण गर्नुपर्छ। हो, खोलाको किनारमा छ, सुकुम्बासी भत्कायो, चर्च भत्कायो, गुम्बा भत्कायो, किन पशुपति नभत्काउने भन्ने होइन, किनभने पशुपति धेरै मान्छेको आस्थाको केन्द्रबिन्दु हो, चर्च धेरै मान्छेको आस्थाको केन्द्रबिन्दु हो, गुम्बा धेरै मान्छेको आस्थाको केन्द्रबिन्दु हो, त्यस्तै त्यस्तै आदि आदि होइन।
मस्जिद,
यी कुराहरूको संरक्षण गरिनुपर्छ, प्रवर्धन गरिनुपर्छ, फल्न र फुल्न दिनुपर्छ। हाम्रो पार्टीले भन्दै आएको नेपालको विविधता जुन छ, धार्मिक विविधता, यहाँ इसाईहरू छन्, यहाँ मुस्लिमहरू छन्, यहाँ सिखहरू छन्, जैन छन्, हिन्दू, बुद्धिस्ट, किराँती, 10वटा धर्मावलम्बीहरू छन्।
बहाई, संविधानले दश धर्मलाई विशेष सूचीकृत गरेको छ।
यो चिन्छ हो। यो 10वटा धर्मका मानिसहरूलाई अथवा त्यो 10वटा धर्मावलम्बीहरूलाई फल्न र फुल्न दिनुपर्छ। यहाँको विविधता, जातीय विविधता जुन छ, आहा, त्यो माथि भोटेले लगाउँदै गरेको बक्खु, तल मधेसमा मधेसीले लगाउँदै गरेको त्यो काछी होइन, त्यो चाहिँ पाइजामा, के अरे चाहिँ त्यो धिमालले लगाउँदै गरेको पेटानी, कति सुन्दर छ।
पाइजामा होइन,
त्यसलाई फल्न र फुल्न दिनु पर्दैन। तर यहाँ त एउटै के राष्ट्रिय पोसाक रे, एउटै टोपी, एउटै जनाई, एउटै सनाई, एउटा चाहिँ के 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 केले गर्दाखेरि अल्झाइदिएको छ। विश्वको नम्बर 1 सुन्दर भनेको देश नेपाल नै हो।
यो नेपाल विविधताले हो, धार्मिक, सांस्कृतिक होइन, बहुभाषिक, कति आनन्दको मुलुक, साँच्चै नै स्वर्गरूपी देश भनेको चाहिँ नेपाल हो।
विविधताले भरिएको होइन, बहुधार्मिक, बहुसांस्कृतिक, संस्कृति, सांस्कृतिक, बहुभाषिक, साझा फुलबारी।
गीतले नै भन्छ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। साँच्चै नै यो विविधतालाई चाहिँ त्यही अनुसारले हामीहरूले चाहिँ फुल्न र फल्न दिने भने कति सुन्दर हुन्छ। त्यसको निम्ति हो संयुक्त नागरिक पार्टी। के हामीले भनेका छौँ सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र, विश्वास, आशा, प्रेममा आधारित रहेर आम नागरिकको आस्था, अस्तित्व र अधिकार सुनिश्चित गर्दै देशको विकास र समृद्धि गर्ने महान उद्देश्यका साथ संयुक्त नागरिक पार्टी आएको हो। यसले न त सुकुम्बासीहरूको व्यवस्थापन गर्छ, न त चाहिँ अव्यवस्थित बस्तीलाई चाहिँ
हटाउँछ अथवा डोजर लगाउँछ।
हटाउँछ, डोजर लगाउँछ। यसले सबै कुराको संरक्षण, प्रवर्धन, विकास गर्दै देशलाई अन्तर्राष्ट्रिय जगतमा एउटा सुन्दर फुलबारीको रूपमा, जसरी सगरमाथा संसारले चिनेको छ, त्यस्तै सगरमाथा जस्तै सुन्दर देश बनाउने परिकल्पनाका साथ संयुक्त नागरिक पार्टी हामी आएका हौँ।
दलमर्दनज्यू, धेरै धन्यवाद। संयुक्त नागरिक पार्टीले यो 81 सालको निर्वाचनमा, आम निर्वाचनमा कसरी पराजय भोग्यो भन्ने विषयमा र यसको एउटा विश्लेषणात्मक अन्तर्वार्ता अझै तपाईँसँग गर्न मन छ अर्को श्रृङ्खलामा, ती विषयमा केन्द्रित रहेर संवाद गरौँला। आजलाई समय दिनुभयो, धेरै धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।